आदरणीय खेलप्रेमी महानुभावहरू, टाइगर ग्रुप अफ पोखरा नेपाल 2077 सालमा शिक्षा, स्वास्थ्य र खेलकुदको मूल उद्देश्य लिएर स्थापना भयो। यसले आफ्नो मूल उद्देश्यहरूको मर्मलाई वार्षिक रूपमा मुटु रोग शिविर सञ्चालन स्वास्थ्यतर्फ नियमित गरिरहेको छ भने शिक्षातर्फ विभिन्न सामुदायिक अस्पतालमा, अस्पताल र शैक्षिक संस्थाहरूमा खेलकुद सामग्री र औषधि उपचारहरूको व्यवस्थापनसहित आफूलाई सामाजिक क्षेत्रमा अगाडि बढिरहेको छ।
गण्डकी प्रदेश भर्सेस सुनील भलिबल क्लब इन्डियाको बिचमा खेल हुँदैछ।
तसर्थ हामीले यो खेलकुदलाई मुख्य रूपमा सञ्चालन गर्दै आए पनि हामी सामाजिक क्षेत्रमा पनि अग्रभागमा अगाडि छौँ।
एलिमिनेटरको खेल हो यो। एलिमिनेटरबाट सेकेन्ड टिम क्वालिफायरमा जानेछ। आर्मी क्लब किरोमन आर्मीसँग खेल्न पर्ने हुन्छ फाइनल यात्राका लागि।
हामीले विभिन्न घाइते खेलाडीहरू, भलिबलको खेल मैदान निर्माण, विभिन्न प्रतियोगिताहरूमा सहयोग गरिरहेको यहाँलाई जानकारी नै छ। तसर्थ आज हाम्रो माझमा यो पाँचौँ टाइगर कप एडिसन प्रतियोगिता भइरहँदा
अफिसियल वार्मअप चलिरहेको छ यो।
मुसिकोट नगरपालिका सिमे वार्ड नम्बर 1 गुल्मी निवासी सौरभ रजाली वर्ष 13 को बाबु, जो उहाँको बाबा नेपाल प्रहरीमा जवान पनि हुनुहुन्छ, रविन्द्र रजालीको छोरा ब्रेन ट्युमरको कारण हाल काठमाडौँको युवा हस्पिटलमा उपचार गराइरहनु भएको छ। उहाँको परिवारका सदस्यहरू आज यो भलिबल खेल मैदानमा उपस्थित दर्शकहरूमा र आयोजक समितिलाई अनुरोध गरेर सहयोगको अभियानमा हुनुहुन्छ। उहाँहरूको परिवारको आह्वानलाई हामीले सहर्ष स्वीकार्दै टाइगर ग्रुप अफ पोखरा नेपालको तर्फबाट यो वर्षको पहिलो स्वास्थ्यतर्फको सहयोग रकम हामीले सौरभ रन्जाली वर्ष 13 को उपचार खर्च रु 25,525 रुपियाँ संस्थामा सहयोग गर्दैछौँ। र म आदरणीय अध्यक्षज्यूलाई उहाँको परिवार यही हुनुहुन्छ, आमा सावित्री रन्जाली र निर्मला रन्जाली, म अध्यक्षज्यू र प्रतियोगिता संयोजक र हाम्रो यो समन्वय गर्ने सदस्य आदरणीय लोलराज पोखरेलज्यूलाई हार्दिक हार्दिक यो समन्वय गरिदिनु भएको आभार प्रकट गर्दै यहाँ उपस्थित मञ्चमा रहनुहुने अतिथिज्यूहरू, दर्शक महानुभावहरू।